नमस्ते, आज हाम्रो क्यान्टो नम्बर 67 हानासु काचुदो, ठिक छ। साम्बाङ कामेरावा नाङ्गाई देशका यो बुझ्नुहुन्छ है तपाईँहरू सबैले। अब क्यामेरा भइहाल्यो, नाङ्गाई देशका भनेको कुन चाहिँ फ्लोरमा छ त भनेर सोधेको भयो। क्यान्ड्रु पढि हेरौँ आजको क्यान्ड्रु। सपिङ सेन्टर नादोदे सपिङ सेन्टरमा चाहिँ होसी मोनोगा दोकोनी आरुका आफूलाई चाहिएको सामान चाहिँ कहाँ छ। मिसेनो हितोनी सिचुमङ अब पसलको मान्छेलाई चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। अनि सोनो कोतायो रिकाई सुरु कोतोगा देखिरो अनि पसलको मान्छेले यहाँ यहाँ छ भनेर भन्छ नि, त्यो चाहिँ हामीले बुझ्न सक्छौँ। आजको हाम्रो क्यान्डो नम्बर 63 भयो है। एक नम्बर खाइवा हो के केमा छौँ होइन, चारजना मान्छेहरू चाहिँ कुरा गरिरहेछन्। उनीहरूले चाहिँ खादेन रियो बाइतेन भनेको एउटा इलेक्ट्रिकल आइटम्सहरू बेच्ने पसलमा सपिङ आउँदैछ। अनि त्यो सपिङ आइरहेको छ, उनीहरूलाई चाहिने सामान चाहिँ कहाँ छ भनेर पसलको मान्छेलाई सोधिरहेको छ है। खाद्यान्न रियो बाइतेन भनेको इलेक्ट्रिकल सामानहरू बेचिरहेको स्टोरहरू भयो। एकचोटि पढेर है त। इलेक्ट्रोनिक्स स्टोरहरू चेन स्टोरहरू हुन् र यस्ता स्टोरहरूले कम्प्युटर, टेलिभिजन, फ्रिज र हेयर ड्रायर जस्ता इलेक्ट्रोनिक्स उत्पादनहरू बिक्री गर्छन्। यस्ता केही स्टोरहरूले टोकियोको सिन्जुकु र इकेबुकुरो र ओसाकाको निप्पनबासी जस्ता क्षेत्रहरूमा ठूला बिल्डिङहरू ओगटेका छन्। सहर वरपरको ठाउँहरूको सडक छेउमा पनि ठूलो पार्किङ भएका यस्ता स्टोरहरू हुन्छन्। विभिन्न प्रकारका इलेक्ट्रोनिक्स उत्पादनहरू बाहेक केही स्टोरहरूले मदिरा र कस्मेटिक्स जस्ता चिजहरू पनि बिक्री गर्छन्। धेरै इलेक्ट्रोनिक स्टोरहरूले ग्राहकहरूलाई पोइन्ट कार्ड उपलब्ध गराउँछन्। तपाईँले खर्च गरेको रकमको आधारमा पोइन्ट पाउन सक्नुहुन्छ। पछि तपाईँले त्यो पोइन्ट प्रयोग गरेर डिस्काउन्ट होइन छुट पाउन सक्नुहुन्छ। आजभोलि इलेक्ट्रोनिक स्टोरहरूको वेबसाइटबाट पनि सामानहरू किन्न सकिन्छ। यस्तो खाले हुन्छ है इलेक्ट्रोनिकल स्टोरहरू चाहिँ धेरै जसो। अब यो एक चारजना मान्छेहरूले कुरा गरिरहेको छ इलेक्ट्रोनिक्स खाद्य बाइटेनमा आएर होइन, अनि उनीहरूलाई चाहिएको यो आइटमहरू चाहिँ कहाँ छ, एबिसिडीबाट हामी पोइन्ट आउट सेलेक्ट गरौँ है त। ए प्ले गर्छु।
1。すみません。ドライヤーはどこですか？
ドライヤーですね。2階です。
あ、どうも。
के भनेको छ? निकाई भनेको छ नि होइन, निकाई। यो इकाइ भयो, यो चाहिँ निकाई। निकाई भनेपछि ए हुने दोहोऱ्याइ। अब क्यामेरा कहाँ बेचिरहेको छ हेरौँ है।
2。
すみません。カメラは何階ですか？
はい、4階でございます。
ありがとうございます。
क्यामेरा चाहिँ कहाँ भनेको छ त उसले? योङकाई, इकाई, निकाई, सिकाई, योङकाई होइन, योङकाई भनेपछि सीमा भयो। अब 3 स्माहो केस। स्माहो केस भनेको स्मार्टफोन, स्मार्टफोन राख्ने चाहिँ केस। 3 नम्बर।
3。すみません。スマホケースが欲しいんですが、どこにありますか？
あちらでございます。ご案内いたします。
あ、すみません。
हामीले पहिलाको क्यान्टोमा के पढेको थियौँ? स्मातो हो केसगा होसिन देसगा भनेर पढेको थियौँ नि होइन। स्मार्टफोन केस चाहिँ मलाई चाहिएको छ। दोकोनी आरिमासका भन्दाखेरि पसलको मान्छेले के भन्छ? आचिरा। आचिरा भनेको अलिकति पर, पर छ भनेपछि यो डी, बी त होइन, बी त सँगै छ, त्यही भएर पर भनेपछि आचिरा भनेपछि डी हुने भयो। एन्चौ कोदो भनेको चाहिँ एक्सटेन्सन कर्ड है।
4。
すみません。延長コードが欲しいんですが。
ご案内します。こちらになります。
はい、ありがとうございます。
अघि चाहिँ आचिरा भन्यो, अहिले चाहिँ कोचिरा यता यही छ भनेपछि यहाँ सँगै है, कोचिरा भनेपछि बी भयो। अब कोतोबाओ खाकुनिन शिते मो इचिदो किकेमासो यो सेन्टेन्स चाहिँ यो भोकाबुलरी एकचोटि कन्फर्म गर अनि फेरि एकचोटि सुनिएर। नाङ्गाई, नाङ्गाई भनेको चाहिँ कुन तल्ला होइन, कोचिरा, कोचिरा भनेको यहाँ मैले अघि भनिहालेँ। फेरि एकचोटि सुनिएर। अनि अर्को चाहिँ अर्को पनि हेरौँ है। समथिङ समथिङ दे गोजाइमास। यिनीहरू चाहिँ अब रेस्टुरेन्ट अथवा पसलको कर्मचारीले धेरै जसो प्रयोग गर्ने पोलाइट अभिव्यक्ति, पोलाइट सेन्टेन्स भयो है। दे गोजाइमास भनेको देश भयो होइन, कोचिरा दे गोजाइमास भनेको चाहिँ कोचिरा देशको पोलाइट फर्म भयो।
अब समथिङ समथिङ नि नारीमास होइन, कोचिरा नि नारीमास, कोचिरा त्यसको पोलाइट फर्म भयो है। गोआन्नासिमास, गोआन्नासिमास भनेको चाहिँ म तपाईँलाई देखाउँछु भनेको भयो। गोआन्ना इतासिमास, सिमासको अझ पोलाइट इतासिमास। अब यो भोक्याबुलरीहरू थाहा भयो, फेरि एकचोटि सुनिएर।
すみません。ドライヤーはどこですか？
ドライヤーですね。2階です。
あ、どうも。
अर्को अडियो सुनिएर।
4。
すみません。延長コードが欲しいんですが。
ご案内します。こちらになります。
はい、ありがとうございます。
क्लाइन्टले के भन्छ? एन्चो कोदोगा होसिन देसगा भन्छ है। एन्चो कोड मलाई चाहिरहेको थियो भन्दाखेरि पसलको मान्छेले गुवान्नाइसिमास, म तपाईँलाई देखाउँछु भनेर भन्यो। अनि त्यसपछि घोचिरानी नारीमास, ल यहाँ हो है भनेर देखाएको भयो। घोचिरानी नारीमास है। अब खाताचिनी छेउमाको स्ट्रक्चरको बनावट, सरी सेन्टेन्सको स्ट्रक्चर बनावटमा हामी केयर गरौँ। यो प्ले गर्छु ओन्से किते अन्दाराइनी खोतोबाउ खाकेमासी अन्डरलाइन होइन, मिस भएको वर्डहरू हामी लेखौँ।
ドライヤーはどこですか？カメラは何階ですか？スマホケースが欲しいんですが、どこにありますか？延長コードが欲しいんですが。
सँगै कन्फर्म गरौँ है। दोराइयावा दोको देशका भनेर सोधेको छ। कामेरावा नाङकाई देशका भने पनि भयो, नाङ्गाई देशका भने पनि भयो है। क्वेसन सोद्धाखेरि स्माहो केसगा होसिन देशगा अनि के भनेको छ? दोकोनी आरिमासका भनेर सोध्यो। एन्चो कोदोगा होसिन देशगा भनेको छ होइन। अब उत्तेरो बास्यो सिचुमङ सुरुतोकी कुन सामान कहाँ छ भनेर सोध्ने बेलामा दो इत्तेमास्ताका कसरी चाहिँ सोधिरहेको छ त? समथिङ समथिङ गा होसिन देशगा देशगा दोको देशका भनेर सोधेको छ नि होइन। बास्यो है, यो ठाउँ सोध्नको लागि दोको देशका दोको न्यारीमासका भनेर सोधेको छ। फर इक्जाम्पल देन्चीगा समथिङ समथिङ गा होसिन देशगा भनेर सोधेको छ होइन।
リ マ イ ンダーです。お昼です。お昼です。
देन्चीगा होसिन देशगा दोको देखाए मासका होइन, मलाई ब्याट्री चाहिएको थियो, कहाँ किन्ने, कहाँ किन्न सकिन्छ भनेर सोधेको भए। एन्चो कोदोगा होसिन देशगा मलाई एक्सटेन्सन कोड चाहिरहेको थियो भनेर भनेको छ है। यो अभिव्यक्ति अरूलाई आफूले चाहेको कुरा भन्न र सुझाव दिन अथवा कुनै कार्य गरिदिन अनुरोध गर्नको लागि प्रयोग गरिन्छ। यस पाठमा कुनै निश्चित सामान कहाँ बिक्री गरिन्छ भनेर सोध्नको लागि पनि यस्तो अभिव्यक्ति प्रयोग गरेको छ। ठिक छ, हामीले यो पहिलाको क्यान्टोमा पनि सेम नै पढेको है। यो आफ्नो स्थिति व्याख्या गर्नको लागि र कसैसँग सहयोग माग्नको लागि देशगा होसिन देशगा भनेको भएन अभिव्यक्तिको प्रयोग गरिन्छ। यहाँ होसी चाहनु पछि प्रयोग गरेको छ। सुकिनामा जस्तै गरी देन्चीमा पनि देन्चिगामा पनि तपाईँले चाहेको कुरा अव्यय गाले जनाउँछ। यहाँ यसलाई एउटा वाक्यांशको रूपमा याद गर्नुहोस्। समथिङ समथिङ होसिन देशगा अनि केही किन्नको लागि पसल सोध्ने बेलामा चाहिँ दोको देखाए मास्का कहाँ किन्न सकिन्छ भनेर सोध्नुहोस् होइन। खाए मास किन्न सकिन्छ भनेको चाहिँ खाऊ, खाऊ चाहिँ रुट वर्ब भयो र तपाईँले सम्भावना रूप कसरी बनाउने भन्ने कुरा चाहिँ पछि पढ्नुहुन्छ। यस पाठमा एउटा अब वाक्यांशको रूपमा याद गर्नुहोस्, दोको देखाए मास्का भनेर याद गर्दा भयो फर the time being. कुनै पसलभित्र भएको बेला कुनै सामान बिक्री गर्न राखिएको ठाउँ सोद्धा त्यहाँको कर्मचारीलाई दोको देशका, दोको न्यारी मास्का, नाङकाई देशका भनेर सोद्धा पनि भयो। तर तपाईँले चाहिँ आफ्नो इच्छा होइन, समथिङ समथिङका होसिन देशगा भनेर पनि सोध्न पाइयो। अब इक्जाम्पल हेरेर है। इक्जाम्पल नम्बर 1, दोराइबागा होसिन देशगा दोको देखाए मास्का, मलाई ड्राइभर चाहिरहेको थियो, कहाँ कहाँ किन्न पाइन्छ भनेर सोध्यो। होमो सेन्ता नि मास यो होम सेन्टरमा पाइन्छ नि होइन। अनि क्लाइन्टले के भन्छ, दोरायागा होसिन देशगा दोको न्यारी मास्का, मलाई हेयर ड्रायर चाहिँ चाहिरहेको थियो, कहाँ छ भनेर सोध्यो। साङ्गाई दिएको जाय मास, देशलाई अलिकति पोलाइट फर्ममा उसले दिएको जाय मास भन्यो है, तेस्रो तल्लामा छ।
सुइमासेन युएस मेमोरी गा होसिन देसगा युएसबी मेमोरी चाहिँ मलाई चाहिरहेको थियो भनेर भन्दाखेरि आचिरा देश गुआन्नाइ सिमास, ऊ त्यहाँ छ, म तपाईँलाई देखाउला भनेर भन्यो। अब काताची नि छेउमा यो सेन्टेन्सको बनावटमा चाहिँ हामी अलिकति केयर गरेर खाइबा हो म इचिदो के केमा कन्भर्सेसन फेरि एकचोटि सुनिएर।
1。すみません。ドライヤーはどこですか？
ドライヤーですね。2階です。
あ、どうも。
Next.
4。
すみません。延長コードが欲しいんですが。
ご案内します。こちらになります。
はい、ありがとうございます。
अब साम्बान के ते इमासो। यो चाहिँ अब हाम्रो यो अडियोमा चाहिँ first floor, second floor, third floor, fourth फ्लोरलाई कसरी भन्छ जापानिजमा त्यो लेखेको छ। यता टेबल पनि छ हामीसँग, हेर्दै सुनेर प्र्याक्टिस गरौँ। अनि क्वेसन सोद्धाखेरि चाहिँ नाङकाई भन्दा पनि भयो, नाङ्गाई भन्दा पनि भयो। अनि यो तेस्रो तल्लालाई चाहिँ साङकाई, साङ्गाई जे भन्दा पनि भयो है। यो प्ले गर्छु, रिपिट अडियोसँगै रिपिट गरौँ।
階、2階、3階、3階、4階、5階、6階、7階、8階、8階、9階、10階、何階、何階。
यो हामीले दुई तिनचोटि अब आफूलाई कतिचोटि चाहिन्छ रिवाइन्ड गरेर होइन हामी कण्ठ गरौँ है यो भन्ने तरिका चाहिँ। अब नेक्स्ट उत्तेरु बास्यो सिचुमौ सिमास्यो, कुन सामान कहाँ बेचिरहेको छ हामी क्वेसन सोधौँ। सबभन्दा फर्स्टमा खाइबा हो के केमा स्यो, यो स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ है।
すみません。ドライヤーはどこですか？
2階です。
ありがとうございます。
すみません。カメラは何階ですか？
4階です。
ありがとうございます。
すみません。スマホケースが欲しいんですが、どこにありますか？
あちらでございます。
ありがとうございます。
すみません。延長コードが欲しいんですが。こちらでございます。ありがとうございます。
अब निबा स्याडोइङ सिमासो। स्याडोइङ भनेको चाहिँ स्याडो गर्ने, कुनै अडियो प्ले हुन्छ त्यसलाई रिपिट गर्ने होइन कि उसले भन्ने बित्तिकै उसको वर्ड टिपिहाल्ने, यस्तोलाई चाहिँ स्याडोइङ गर्ने भन्छ। म एउटा गरिदेखाउँछु।
すみません。
すみません。
ドライヤーです
ドライヤーはどこですか？
2階です。
2階です。
ありがとう
ありがとうございます。यसरी स्याडोइङ गर्ने है। प्ले गर्छु स्याडोइङ गर्नलाई।
すみません。ドライヤーはどこですか？
2階です。
ありがとうございます。
すみません。カメラは何階ですか？
4階です。
ありがとうございます。
すみません。スマホケースが欲しいんですが、どこにありますか？
あちらでございます。
ありがとうございます。
すみません。延長コードが欲しいんですが。こちらでございます。ありがとうございます。
अब साम्बा इचिनो इरासुतो मिते रेन्स्यु सिमासो। यो इलस्ट्रेसनहरू हेरेर हामी यो जुन स्क्रिप्ट छ नि, स्क्रिप्टमा यो व्हाइट अब जस्तै दोराइया कामेराको ठाउँमा चाहिँ अरू अरू कुराहरू राखेर अब इकाइ हो कि कोचिरा, अब यो पसलको मान्छेले कोचिरा भन्छ कि सोचिरा भन्छ कि दुईजना आफ्नो साथीसँग डिफरेन्स गरेर एकचोटि प्र्याक्टिस गरौँ, कन्भर्सेसन प्र्याक्टिस गरौँ। अनि यो मात्र नभएर अब आफूलाई कुनै सामान चाहिरहेछ होइन, ब्याग चाहिरहेछ, कम्प्युटर चाहिरहेछ भनेदेखि चाहिँ कहाँ किन्ने हो त अनि कहाँ छ होइन? एकजना चाहिँ अब किन्ने मान्छे, अर्को चाहिँ पसलको मान्छेको रोल प्ले गरेर साथीसँग प्र्याक्टिस गर्नु होला। आजको हाम्रो क्यान्डो चेक भयो। आजको क्यान्डो नम्बर 63। तपाईँले सपिङ सेन्टर आदिमा त्यहाँको कर्मचारीलाई कुनै निश्चित सामान कहाँ बिक्री राखिएको छ भनेर सोध्न र दिएको उत्तर बुझ्न सक्नुहुन्छ। आफ्नो क्यान्डो चेक गर्दाखेरि अब जस्तै 3वटा छ स्टार, होइन? मादा मुजुकासिकात्ता, मलाई अलिकति गाह्रो लाग्यो भन्नुहुन्छ भने एउटा, मैले गर्न सकेँ देखिमास्ता भन्नुहुन्छ भने दुईटा, योको देखिमास्ता मैले राम्रोसँग गर्न सकेँ भन्नुहुन्छ भने 3वटा स्टार दिनु होला। Thank you, धन्यवाद।